दर्शकवृन्द नमस्कार, म यति बेला बुटवलको प्रदर्शनी स्थल अगाडि छु। यही पौष 3 गतेदेखि पौष 17 गतेसम्म यहाँ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को आयोजना हुँदैछ। रूपन्देही उद्योग सङ्घले आयोजना गर्ने यो प्रदर्शनी 16औं प्रदर्शनी हो। यो त्यही ठाउँ हो जहाँ रूपन्देही उद्योग सङ्घले 2045 सालमा पहिलोपटक मेलाको आयोजना गरेको थियो। आउनुहोस्, यसपटकको मेलाको प्रमुख आकर्षण के रहेको छ, मेलामा नयाँ प्रविधि तथा उत्पादनहरू के के पाइन्छ र समग्र मेलाको तयारी तथा व्यवस्थापनको बारेमा कुराकानी गरौँ। हामीसँग हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका प्रमुख कार्यकारी अधिकृत तथा प्रदर्शनी प्रबन्धक यादव भण्डारी। सर, कार्यक्रममा यहाँलाई स्वागत।
धन्यवाद, नमस्कार।
यो रूपन्देही उद्योग सङ्घले आयोजना गर्दै आएको प्रदर्शनी 16औं संस्करणसम्म आइपुग्दासम्म यो पटकको प्रदर्शनीको मुख्य उद्देश्य के रह्यो?
धन्यवाद प्रश्नका लागि। खास गरी रूपन्देही उद्योग सङ्घ यो राष्ट्रिय औद्योगिक प्रदर्शनीको एउटा फाउन्डर संस्था हो। हामीले संस्थाले विक्रमसम्म 2045 सालमा काठमाडौँभन्दा बाहिर प्रथम पटक राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजना गरेर इतिहास कायम गरेको संस्था हो र सोही मान्यतालाई हामीले कन्टिन्यू रूपमा यहाँसम्म ल्याइ पुर्याएका छौँ। र यस पटकको आयोजना पनि विशेष गरी नेपालमा रहेका स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्ने, हामी नेपालमा के कस्ता वस्तुहरू उत्पादन गरिरहेका छौँ र कसरी बजारमा पुर्याउन सकिन्छ, उपभोक्ता र उत्पादक बीचको सोझो सम्पर्क तयार गर्ने र आफ्ना उत्पादन स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नै हाम्रो यो राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजनाको मुख्य उद्देश्य हो। र अन्य स्थानहरूमा भइरहेका मेला महोत्सवभन्दा हामी पृथक छौँ कि यो मानेमा कि हामीले स्वदेशी उत्पादनलाई मात्रै प्रवर्धन गर्ने उद्देश्य बोकेका छौँ।
गत वर्षका मेला अथवा प्रदर्शनी भन्दा यो वर्षको प्रदर्शनीमा के फरक पाउन सकिन्छ?
पक्कै पनि यहाँहरूले हेर्दै आउनुभएको छ, रूपन्देही उद्योग सङ्घका हरेक वर्षका हरेक पटकका आयोजनाहरू अन्य आयोजनाभन्दा पृथक छन्, किनकि हाम्रो उद्देश्य नै फरक छ। अरू आयोजनाहरू मेला महोत्सवको ढङ्गबाट सञ्चालन भइरहेका छन् भने हामीले मेला महोत्सव एउटा पाटो छ भने अर्को पाटो चाहिँ विशेष गरी प्रदर्शनलाई नै बढी प्राथमिकता दिन्छौँ। र यो पटकको यहाँहरूले स्टल निर्माणदेखि यसको व्यवस्थापकीय पक्षहरू र हामीसँग प्रदर्शनीमा आउने नेपालभरका उत्पादनहरू उद्योगहरूलाई हेर्नुभयो भने पक्कै पनि यहाँहरूले पृथक पाउनुहुनेछ र केही फरक पाउनुहुनेछ।
मेला तथा प्रदर्शनीमा युवा तथा स्टार्टअप उद्यमीहरूको लागि के कस्तो व्यवस्था गर्नुभएको छ?
पक्कै पनि हामीले बुटवलमा हुने रूपन्देही उद्योग सङ्घको आयोजनामा सञ्चालन भएका राष्ट्रिय औद्योगिक प्रदर्शनीहरूबाट सयौं युवा उद्यमीहरू आज एउटा सफल उद्यमीको रूपमा परिचित भइसक्नु भएको छ। बुटवलको क्षेत्र होस् या नेपालभरका अन्य जिल्लाहरूमा किन नहोस्, हामीले युवा नवप्रवर्तन खालका काम गर्ने युवाहरूलाई स्टल भाडामा हुन्छ या अन्य हामीले प्रमोसनल खालका कार्यक्रमहरूमा उहाँको सपोर्ट उहाँहरूलाई गर्ने या उहाँहरूलाई चिनाउनका लागि हामीले कसरी के सेवा दिन सकिन्छ, उहाँहरूको उत्पादनलाई बजारीकरण गर्न कसरी टेवा पुर्याउन सकिन्छ भन्ने खालको हामीले हरेक आयोजनामा यो चिन्तित हुँदै आएका छौँ। र यसपटक पनि युवा नवप्रवर्तक स्टार्टअप खालका युवाहरूलाई स्टलमा प्रमोट गर्ने, उहाँहरूलाई न्यून शुल्कमा स्टलको उपलब्ध गराउने, सँगसँगै प्रवर्धन खालका कार्यक्रमहरूमा उहाँहरूलाई सरिक बनाउने, उहाँका उत्पादनलाई हाम्रा उपभोक्ताहरूसँग सजिलै पुग्ने र भोलि बजारीकरण गर्न पनि टेवा पुग्ने खालले हामीले सेवा दिने सोच बनाएका छौँ। त्यही खालले युवाहरू पनि एउटा जोस जाँगरका साथ यस राष्ट्रिय औद्योगिक प्रदर्शनीमा सहभागिता र सक्रियता रहोस् भन्ने हाम्रो अपेक्षा छ।
प्रदर्शनी अवधिभरिमा कति दर्शकले अवलोकन गर्ने अनुमान राख्नुभएको छ?
हरेक आयोजनाहरूमा हाम्रा दर्शक महानुभावहरूको उपस्थिति वृद्धि हुने क्रम छ र गत 2079 सालमा रूपन्देही उद्योग सङ्घले आयोजना गरेको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा करिब 7 लाख दर्शकले अवलोकन गरेको हामीसँग रेकर्ड छ। सो सँगसँगै अहिले करिब 9 देखि 10 लाख दर्शकहरू यस बुटवल मण्डपमा आउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
यो प्रदर्शनीबाट कति आर्थिक कारोबार हुने अनुमान गर्नुभएको छ?
कारोबार हामीले करिब 30 करोडको कारोबारको अनुमान गरिएको छ। कारोबारको हिसाबमा हाम्रो अरूको भन्दा कमै हुन्छ, किनकि हामीले स्वदेशी मात्रै उत्पादनहरू प्रदर्शन गर्छौँ। जस्तो अन्य आयोजनाहरूमा अटो पेभिलियनहरू हुन्छ, विदेशी गाडीहरू, महँगा गाडीहरूको पनि कारोबार भएको हिसाबले त्यहाँ कारोबार ठुलो हुन सक्छ। तर हाम्रो ससाना उद्योग, घरेलु मझौला, साना परम्परागत कृषिहरू सँगसँगै ठुला उद्योगहरूसम्म पनि सहभागिता रहन्छ। तर कारोबारका हिसाबमा हामीले कारोबार ठुलो भोल्युममा भन्दा पनि कसरी प्रमोट गर्न सकिन्छ, हाम्रा उत्पादनलाई कसरी देखाउन सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिएका छौँ।
प्रदर्शनीको तयारी तथा व्यवस्थापनको बारे के कसरी तयारी गर्नु?
हाम्रो तयारी अहिले एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ।
अहिलेसम्म करिब 20वटा उपसमिति निर्माण भइसकेको छ। हरेक उपसमितिहरू आफ्नो ढङ्गबाट आफ्ना तयारीहरूमा लागिरहनु भएको छ। सरसफाइका कामहरू, बुटवल मण्डपलाई सजाउने खालका कामहरू पनि हामीले तयारी गरिसकेका छौँ। प्रचार प्रसारको सुरुवात पनि भइसकेको छ। विभिन्न मिडियाका साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। साथसाथै हामीले ब्रोसर पम्पलेटहरू निर्माण गरेर सरकारका निकायहरूमा, विभिन्न व्यावसायिक प्रतिष्ठानहरूमा पुर्याइसकेका छौँ। यहाँ अहिले स्टल दर्ताका लागि आउने उद्यमीहरूको यो जुन आउने क्रम पनि बाक्लिँदैछ र हामी यो तयारीलाई तीव्रताका साथ अगाडि बढाएका छौँ। सँगसँगै यहाँलाई म जानकारी गराउन चाहन्छु, अहिले हाम्रो स्टल निर्माण यो सामान्य कपडा र टेन्टबाट नगरेर हामीले अलिकति अन्तर्राष्ट्रिय स्तरकै स्टलहरू निर्माण गरौँ भनेर काठमाडौँदेखि इभेन्ट सल्युसन कम्पनीसँग हामीले सहकार्य गरेर यो अहिले बुटवलको यो काठमाडौँ बाहिरको सबैभन्दा ठुलो औद्योगिक प्रदर्शनी केन्द्र, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रमा सोही खालको स्टल निर्माण गर्नुपर्छ भन्ने अभियानका साथ हामी लागि परेका छौँ।
हस्, समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद। म यो मिडिया मार्फतै अनुरोध गर्न चाहन्छु, बुटवलको सेरोफेरोसँगै नेपालभर रहनुभएका आदरणीय नेपाली जनसमुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई यो हामीले गरेको मेहनत एकचोटि अवलोकन गरेर भोलिका दिनमा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा दिँदै म सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रूपन्देही उद्योग सङ्घका कार्यकारी प्रमुख तथा प्रदर्शनी प्रबन्धक यादव प्रसाद भण्डारी। हामी 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को आयोजक संस्था रूपन्देही उद्योग सङ्घका अध्यक्ष एवं प्रदर्शनी मूल समिति संयोजक कृष्ण प्रसाद पराजुलीसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तपाईँ मूल समिति संयोजकको जिम्मेवारीमा रहनुहुन्छ। यो प्रदर्शनीलाई सम्पन्न गर्नको लागि कुन कुन जिम्मेवारी सहित उपसमितिहरू गठन गर्ने कामहरू के भइरहेको छ?
हामीले 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव सम्पन्न गर्नका लागि हामीले 30वटा विभिन्न उपसमिति निर्माण गरेका छौँ र उपसमितिका सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो जिम्मेवारीमा रहेको कामहरूको लागि अगाडि बढाइराख्नु भएको छ। हामीसँग सेक्युरिटीदेखि लिएर आएर स्टलको चाहिँ दर्ता गर्नेदेखि लिएर आएर आइडी कार्डको प्रचार प्रसार गरेर विविध गरी हामीसँग चाहिँ 30वटा विभिन्न उपसमितिहरू छन्। के अरे उपसमितिका संयोजकज्यूहरूले कामलाई अगाडि बढाउनु भएको छ। आज हामीले यो भित्र सरसफाइ अभियान सुरु गरिरहेका छौँ र स्टल दर्तालाई अहिलेसम्म 250 भन्दा बढी स्टलको सहभागीको सङ्ख्याको हामीसँग आइसक्नु भएको छ र होटलमा चाहिँ हाम्रो कुरा भइसकेको छ र अरू राष्ट्रिय स्तरका उद्योगहरूले त्यो स्टल दर्ताको लागि चाहिँ हामीसँग अहिले आवेदन दिइराख्नु भएको छ, आइराख्नु भएको छ। यसरी यो गतिविधि अगाडि बढिरहेको छ।
यो प्रदर्शनी अवधिभरिमा सुरक्षा व्यवस्थाको बारे कसरी तयार गर्नुभएको छ?
सुरक्षाको लागि हामीले सेक्युरिटिज कम्पनीहरूसँग हामीले एग्रिमेन्ट गरिसकेका छौँ र उहाँहरूको मान्छेहरूलाई हामीले आवश्यकता अनुसार ठाउँ ठाउँमा हामी राख्दैछौँ र स्टेजदेखि लिएर आएर भित्र हलहरूमा, अहिले हल पनि हाम्रो भित्र हल छ र यसमा हलमा पनि चारैतिरबाट प्याकिङ भइसकेको छ, सटरहरू लगाइसकेका छन्। रातिमा हामीले पुरै सटरहरू बन्द गरेर सबै सामानभित्र हामी एकदम सेक्युरिटीले लाग्छौँ भने बाहिर पुरै हाम्रो सेक्युरिटी गार्डका मान्छेहरू खटिनु हुनेछ र गेटदेखि भित्रसम्म हामी सबैलाई प्रयोग गर्दैछौँ भने गेटमा हामीले टिकट व्यवस्थापनको लागि सुस्थ तथा बहिरा सङ्घ हैरुवाबाट पनि हामीलाई आग्रह भएको छ, हामीलाई पनि सम्बोधन गर्नु पर्यो, हामी पनि त्यहाँ बस्न तयार छौँ भन्नुभएको छ। उहाँलाई पनि हामीहरूले युज गर्दैछौँ। सबै क्षेत्रको व्यक्तिहरूको प्रतिनिधित्व रहने गरी यसलाई सबैको गौरवको आयोजनाको रूपमा यसलाई हामी अगाडि बढाउँदैछौँ र सबैको यो अपनत्व रहोस् भन्ने पनि हामी चाहन्छौँ।
कृषि प्रविधि तथा पर्यटन महोत्सवबाट कति आर्थिक कारोबार हुने अनुमान गर्नुभएको छ?
योचोटि हामीले गतको हामी 7 लाखको सङ्ख्यामा दर्शकहरू यसभित्र अवलोकन गर्न आउनुभएको थियो र भने 20 करोड जतिको कारोबार भएको हामीले चाहिँ रेकर्ड थियो भने अहिले हामी 10 लाखको सङ्ख्यामा आगन्तुकहरूलाई भित्र प्रवेश गराउने र 25 करोडसम्मको कारोबारको लागि हामी अनुमान गरेका छौँ। अब अहिलेको आर्थिक मन्दीलाई पनि यसले थोरै चिर्छ र धेरै अवलोकनकर्ताहरू यो भित्रको विविध जस्तो हाम्रा राष्ट्रिय उद्योगहरू यसभित्र आउनुहुनेछ, उहाँहरूले आफ्नो वस्तुहरू डेमो गर्नुहुनेछ र उपभोक्ताहरूले स्वदेशमा पनि यो क्वालिटीकाहरू वस्तु बन्दा रहेछन्, यो हामीले उपभोग गर्न लायकको चिज छ र भोलि केही ती वस्तुका गुणस्तरमा चेन्जेस गर्नु छ भने त्यो फिडब्याक पनि उहाँले दिनुहुनेछ र स्वदेशी वस्तु कन्ज्युम गर्नका लागि हाम्रा जसले डेमो गर्नुहुन्छ उहाँले पनि प्रेरित गर्नुहुनेछ र उपभोक्तालाई पनि त्यो बारेमा जानकारी गराउनुहुन्छ।
प्रदर्शनीमा स्टल राख्न चाहनुहुने युवा तथा महिलाहरूको लागि के विशेष व्यवस्थाहरू केही छ?
विशेष यसलाई हामीले विशेष व्यवस्था गरेका छौँ। स्टार्टअप बिजनेस गर्नेहरूलाई हामीले अलग्गै उहाँहरूलाई प्रबन्धन गर्दैछौँ।
नगरपालिकाबाट पनि प्रवर्धित उद्योगहरूलाई हामीले संरक्षण गरिरहेका छौँ। तपाईँको यसै गरी प्रदेश सरकारबाट पनि प्रवर्धित उद्योगहरूलाई हामीले अलग्गै स्तरमा उहाँहरूलाई हामीले प्रवर्धन गर्दैछौँ भने हामीले ह्यान्डिक्राफ्ट जो सानो सानो सङ्ख्यामा ह्यान्डिक्राफ्ट पनि हुन्छ उहाँलाई पनि हामीले प्रवर्धनात्मक लाँदैछौँ। महिला उद्यमीहरूलाई 50% डिस्काउन्टमा हामीले स्टल उपलब्ध गराउँदैछौँ। 5 लाखभन्दा कमका रजिस्टर्ड पुँजी भएकालाई पनि हामीले 50%मा स्टल उपलब्ध गराउँदैछौँ। यो उद्यमी बन्न चाहनेहरूलाई हामीले उद्यमी बन्नका लागि हामीले त्यसलाई फाइनेन्सियल रिसोर्स के हुनसक्छ, त्यसमा चाहिँ इम्प्लोइमेन्टको रिसोर्स के हुनसक्छ, मार्केट कस्तो छ, कुन कुन मार्केटमा हामी जाने भन्ने बारेमा पनि हामीले उहाँलाई चाहिँ त्यसपछि त्यसमा एडभोकेसी गर्नेछौँ। र हामीले छिमेकी जिल्लाहरू, छिमेकी देश राष्ट्रबाट पनि यहाँ आउनको लागि हामीले इन्डियामा तपाईँको लखनऊमा, गोरखपुरमा यो क्षेत्रमा पनि पेरिफेरीमा हामीले यसको प्रमोसनल अगाडि बढाइरहेका छौँ। त्यहाँबाट पनि उपभोक्ता आउनु भने स्वदेशी वस्तुहरूलाई उहाँ कतिपयले हाम्रो मान्छे पनि उता हुने र त्यो स्वदेशी वस्तु हाम्रा वस्तु पनि उहाँ चाहिँ कतिपयले किन्न सक्ने अथवा यहाँबाट इन्डिया पनि कतिपय वस्तु निर्यात गर्न सकिने खालका वस्तुहरू छन्, त्यो वस्तुलाई पनि निर्यात गर्नलाई एउटा पुलको रूपमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्टार्ट अपलाई पनि र हाम्रा वस्तुहरूलाई पनि इन्डियातिर लानको लागि अथवा त्यहाँका लिन चाहने व्यक्तिहरूलाई पनि एउटा जोड्नका लागि पनि त्यहाँसम्म हामीले प्रमोसन गरिरहेछौँ।
स्टल राख्न चाहनुहुने अथवा प्रदर्शनी अवलोकन गर्न आउने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरी हामी यसलाई औद्योगिक प्रदर्शनी भनिरहेका छौँ, किनभने जबसम्म देशमा औद्योगिक विकास हुँदैन, जबसम्म उद्योगहरू औद्योगिक उद्यमशीलताको विकास हुँदैन, जबसम्म उद्योगहरू चाहिँ सस्टेन हुँदैन, तबसम्म रोजगारी पनि सिर्जना हुन सक्दैन। त्यसकारण रोजगारी सिर्जना नभएसम्म समृद्ध नेपालको निर्माण पनि कल्पना गर्न सकिँदैन। त्यसकारण रोजगारीलाई जोड्न पनि हामीले यो औद्योगिक प्रदर्शनी गरेका हौँ र उद्यमीहरूलाई उद्यमी बन्नका लागि प्रेरणा दिलाउनका लागि र उद्यमी हुनलाई पनि यस्तो किसिमको वस्तुहरू उत्पादन गऱ्यो भने मार्केटमा जाँदो रहेछ, यो वस्तुहरू हाम्रो स्वदेशी वस्तुहरू पनि यतिसम्म क्वालिटीका छन्, हामी पनि उद्यमी बन्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ भन्ने खालको हामीले भित्र गोष्ठी ट्रेनिङ सेमिनारहरू पनि हामी सञ्चालन गर्छौँ र आम उपभोक्ताहरूलाई पनि नेपाली वस्तु यहाँभित्र आएर नेपाली अवलोकन गरेर नेपाली वस्तुहरू चाहिँ खरिद गर्नका लागि पनि अथवा उपभोग गर्नलाई पनि यहाँहरूलाई सूचित गर्न चाहन्छौँ र आम उपभोक्ताहरूलाई पनि यो हाम्रो अभियान हो। हामीले स्वदेशी यो भित्र हामी यो भित्र 10वटा प्याभिलियन हामी राखेका छौँ। यो प्याभिलियनभित्र विदेशी वस्तु कुनै पनि स्टोर हाम्रो प्याभिलियनभित्र राख्ने चाहिँ हामी राख्दैनौँ, सबै स्वदेशी उद्योगबाट उत्पादित वस्तुहरू मात्रै राख्छौँ भने स्वदेशी उद्योगको प्रवर्धन गर्न, स्वदेशी पुँजीको लाई प्रोत्साहन गर्न र स्वदेशी वस्तुको उपभोग सङ्ख्या बढाउनका लागि र त्योबाट फिडब्याक लिनका लागि उपभोक्ताले यो स्वदेशी वस्तु उपभोग गर्दाखेरि के कस्तो तपाईँले पाउनुभयो, कस्तो किसिमको क्वालिटी भेटाउनु भयो भनेर पनि उहाँसँग हामी सोध्ने राख्छौँ। त्यो उत्पादकज्यूहरूले पनि त्यसमा उहाँहरूले फिडब्याक लिनुहुनेछ र स्वदेशी वस्तु उपभोग गर्नका लागि सबैलाई प्रेरित गर्नुहुनेछ र आम उपभोक्ताहरूलाई पनि स्वदेशी वस्तुहरू खरिद गरिदिएर स्वदेशी वस्तुहरू यहाँले उपभोग गरेर उद्योग गर्ने व्यक्तिहरूलाई उद्यमी हुनेलाई पनि प्रोत्साहन दिनुहुनेछ भन्ने हामीले चाहेका छौँ र आम उपभोक्ता आउँदा पनि स्वदेशी वस्तुहरू कस्ता कस्ता रहेछन्, स्वदेशमा कस्ता कस्ता वस्तु बन्दा रहेछन् भनेर हेर्ने हिसाबले यहाँहरू आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
हस्, समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घका अध्यक्ष तथा प्रदर्शनी मूल समिति संयोजक कृष्ण प्रसाद पौडेल। आउनुहोस्, अब हामी 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा के कस्ता स्टलहरू रहनेछन् र स्टललाई के कसरी व्यवस्थापन गरिनेछ भन्ने सन्दर्भमा रूपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष तथा प्रदर्शनी मूल समिति सहसंयोजक जीवकान्त काफ्लेसँग कुराकानी गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा के कस्ता स्टलहरू रहनेछन्?
यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा हामीले विभिन्न 11वटा विधाका छुट्टै पेभिलियन बनाएर र स्वदेशी उत्पादन मात्रै भएका वस्तुहरूको स्टलहरू राख्ने योजना बनाएका छौँ। जस अन्तर्गत हामीले पहिलो फेसमै हामीले अटो पेभिलियन, इन्डस्ट्रियल पेभिलियन भनेर पहिलो फेसमै छ, जहाँ नेपालमा उत्पादन भएका, नेपालमा एसेम्बल भएका वस्तुहरूको हामीले प्रदर्शन गर्छौँ। र जसमा अहिले चाहिँ अटो लाइनमा नेपालमा धेरै अटोका मोटरसाइकल गाडीहरू अहिले नेपालमै एसेम्बल हुने गर्छन्, त्यसलाई पनि हामीले प्रदर्शनमा राख्दछौँ। र नेपालमा भएका अरू इन्डस्ट्रियल एरियाभित्र पर्ने उद्योगहरूको जुन उत्पादन छ ती वस्तुहरूलाई हामीले प्रदर्शनभित्र राख्ने गर्दछौँ। त्यसपछि लगतै हामीले चाहिँ कृषि पेभिलियन अनि गार्मेन्ट पेभिलियन, फुटवेयरको होइन, यस्तै विभिन्न 11वटा विधाका चाहिँ उद्योगहरूबाट उत्पादन भएका वस्तुहरूलाई त्यसभित्र चाहिँ राखेर हामीले प्रदर्शनी आयोजना गर्न गइरहेका छौँ।
यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादनहरू रहिराख्दाखेरि नव उद्यमीहरू, युवाहरू अथवा महिला उद्यमीहरूलाई के कस्तो व्यवस्था अथवा सहुलियत केही व्यवस्था छुट्याउनु भएको छ कि के छ?
अहिले हामीले राष्ट्रिय राष्ट्रको दर्ता प्रक्रियामा रहेका उद्योगलाई मात्रै त्यहाँ हामीले समावेश गर्छौँ। घरेलु कार्यालय, नगरपालिका जहाँ पनि दर्ता भएका छन् ती वस्तुहरूलाई नगरपालिकामा तालिम प्राप्त गरेर उद्यमी बनेका जति पनि बुटवल उपमहानगरपालिका र अन्य नगरपालिकाहरूमा तालिम लिएर जुन उद्यमी बनेका छन् उहाँहरूको लागि छुट्टै पेभिलियन बनाएर उहाँलाई निःशुल्क हामीले स्टल व्यवस्थापन गर्ने तयारीमा रहेका छौँ भने अरू 5 लाख रुपियाँसम्म पुँजी भएकामा दर्ता भएका घरेलु उद्योगहरू छन् उनीहरूलाई चाहिँ 50% छुटमा हामीले स्टल उपलब्ध गराएका छौँ र यसमा महिला उद्यमीका लागि पनि हामीले 50% छुटमा चाहिँ हामीले स्टल व्यवस्थापन गरेका छौँ र सबै रूपन्देही उद्योग सङ्घमा आबद्ध भएका सदस्य उद्योगीहरूको लागि 10% हामीले छुट गरेका छौँ र 50 लाख रुपियाँसम्म पुँजीकालाई फेरि 35% छुट गरेका छौँ। त्योभन्दा माथिका पुँजी भएका उद्योग जुन उद्योग छन् त्यसबाट उत्पादन गरेका वस्तुहरू प्रदर्शनीमा राख्न चाहेको खण्डमा हामीले 20% छुट गरेर स्टल व्यवस्थापन गरेका
समग्रमा स्टलको शुल्क तय कसरी गर्नुभएको छ?
छौँ। समग्रमा स्टलको शुल्क चाहिँ अहिले जुन हामीले भित्रको जुन स्टलको जुन संरचनाहरू छ विगतका वर्षहरूमा राख्ने भन्दा अलिक फरक तरिकाले हामीले चाहिँ स्टलहरू बनाउने तयारी गरेका छौँ। हेर्दाखेरि पनि अलिक आकर्षक र त्यो स्टल बनाउनको लागि हामीले काठमाडौँबाट नै यो प्राविधिक प्रतिनिधि जुन मान्छे हुनुहुन्छ उहाँहरूलाई लिएर आएर हामीले स्टल तयार गर्न लागिरहेका छौँ। त्यसैको सन्दर्भमा स्टलको जुन रेट छ त्यसमा जुन तय गरिएको रेट छ त्यसमा चाहिँ बुँदागत हिसाबले शीर्षक अनुसारले छुट गर्ने व्यवस्था पनि गरेका छौँ र त्यो समग्रमा स्क्वायर फिटको हिसाबले राखिएको छ कहीँ भने कहीँ 10 बाई 10 को एउटा स्टल बनाएका छौँ। त्यो जुन वस्तुको आवश्यकता अनुरूपका साइजहरू पनि हामीले त्यहाँ निर्माण गरेका छौँ।
यो 16औं राष्ट्रिय प्रदर्शनीको लागि कति स्टल राख्ने निर्णय गर्नुभएको छ र अहिलेसम्म कति दर्ता हुन आइसक्नुभयो?
अहिलेसम्म झन्डै करिबन 250 स्टलहरू आइसक्नु भएको छ, ठुला र साना गरेर, जसमा चाहिँ इन्डस्ट्रियल पेभिलियनदेखि लिएर लास्टमा फुटवेयरसम्मको लागि र अनि खाद्यान्नको स्टलसम्मको लागि पुग्दाखेरि चाहिँ लगभग 250 स्टल चाहिँ हामीले अहिलेसम्म दर्ता गरिसकेका छौँ र हामीले 500 स्टलसम्मको लागि चाहिँ स्टल बुकिङ खुल्ला गरेका छौँ। 500 भन्दा बढी आएको खण्डमा हामीसँग स्थान ठाउँ उपलब्ध छैन। त्यसले गर्दा यो पनि आग्रह गर्न चाहन्छौँ कि समयमै आफ्नो सिट र स्टल सुरक्षित गर्नको लागि पनि नेपालमा उत्पादन गरेका वस्तुहरूलाई चाहिँ प्रवर्धनका निम्ति स्टल चाहिँ छिटो समयमा उहाँहरूलाई लिनको लागि पनि आग्रह गर्छु।
अब प्रदर्शनीमा स्टल राख्न चाहने र प्रदर्शनी अवलोकन गर्न आउने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
समग्र यस रूपन्देही उद्योग सङ्घद्वारा आयोजित राष्ट्रिय औद्योगिक 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी विगत 16-15 पटक हामीले सम्पन्न गरिसक्यौँ। यो 16औं पटक हो। 45 सालदेखि गरिरहेको आयोजनामा दर्शकहरूले अवश्य नै माया गरिराख्नु भएको छ अहिलेसम्म र अलिकति रूपन्देही उद्योग सङ्घले गरेका प्रदर्शनी अलिक भिन्न छ भन्ने कुरा हामीले सुन्न पाएकै छौँ र अहिले आउने दर्शकहरूलाई नयाँ किसिमको तपाईँले अनुभव र नयाँ किसिमको प्रदर्शनीको अवलोकन गर्न पाउनुहुनेछ। त्यसैले यहाँले चाहिँ रूपन्देही उद्योग सङ्घले आयोजना गरेको यस राष्ट्रिय औद्योगिक प्रदर्शनीलाई अलिकति उत्साहको रूपमा नौलोपन देख्न पाउनुहुनेछ र यसलाई चाहिँ आफ्नो अवलोकन गर्न चाहिँ आउनुहोस् भन्नलाई चाहिँ चुली निम्तो दिन चाहन्छु।
हस्, समय दिनुभयो धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष तथा प्रदर्शनी मूल समिति सह संयोजक जीवकान्त काफ्ले। प्रदर्शनी तयारीको लागि रूपन्देही उद्योग सङ्घको सिङ्गो टिम नै मङ्सिर 7 गतेदेखि प्रदर्शनी स्थलमा सचिवालय राखेर काम गरिरहेको छ। मेला तथा प्रदर्शन सम्बन्धी थप अपडेटहरू तपाईँहरूलाई दिँदै जानेछौँ, हामीसँगै रहनुहोला।